अमेरिकाले सन्दीपलाई भिजा नदिनुको कारण के हो? हामीसँग डराएको? हाम्रो देशको अदालतले दिइसक्यो त न्याय, उसले रोक्नुपर्ने कारण के हो त? के खेलमाथि उसले हेगेमनी जमाएको हो? एउटा खेलाडीलाई अहिलेसम्म खेल हुने एक हप्ता अगाडिसम्म भिजा दिन सक्दैन भने त्यो देशले खेल किन आयोजना गर्यो? अरू देशले गर्थे हिजो। अमेरिकाको असक्षमपन हो कि हेपा प्रवृत्ति हो? नेपाली खेलाडीसँग डराएको अमेरिका, डराउने ठाउँ त नेपाली खेलाडीले पनि बनाएका रहेछन्, एउटा खुसीको कुरा पनि हो। तर सन्दीपलाई रोक्नुको कारण के? किन पहिले पनि त्यत्रो धेरै दुःख दियो? तिम्रो कर्तव्य हो हरेक देशका को को खेलाडी खेल्न जान्छन्, भिजा तुरुन्त देऊ, दिँदैनौ भने भोलि हामी राष्ट्रसङ्घमा गएर अमेरिकाले वर्ल्ड कप खेलाउन सक्दैन। यसरी पक्षपात गरी गरी कुनै देशका खेलाडी जान दिने, कुनै खेलाडी जान दिने, कुनै खेलाडीलाई भिजा नदिने, यो पक्षपातपूर्ण व्यवहार गरेको कारणले आइन्दा भविष्यमा अमेरिकामा कुनै पनि वर्ल्ड कप जस्ता ठुला गेम नहुन्। यो उसको इन्टरनल खेल होइन, अमेरिकाको आफ्नो मुठीभित्रको खेल होइन। भोलि 10 बजे पछाडि हामी राष्ट्रसङ्घमा गएर अमेरिकामा भइरहेको गेम आइन्दा दिनमा नदिने, अब वर्ल्ड कपहरू जस्ता खेलहरू आयोजना गर्न नदिने। अमेरिकाले विभेद गर्छ, धनी राष्ट्रलाई प्रवेश दिन्छ, कमजोर खेलाडीलाई प्रवेश दिन्छ अरू देशका, तर हाम्रो देशसँग डर आयो भने उसले दिन्न। यो गेमभित्रको, अन्तर्राष्ट्रिय खेलभित्रको हेगेमोनी हो है, दादागिरी हो। गत वर्ष कैलाश सिरोहियाहरूले सन्दीपको जति खेदो गरे नि सबै क्यामेरामा भने, मैले प्रेस काउन्सिलमा गएर कान्तिपुरको विरुद्धमा निवेदन गरेको, बारम्बार बलात्कारी बलात्कारी भनेर छापिदिएको कैलाश सिरोहियाले। कैलाश सिरोहियाले छापेको भन्न पाइन्छ? प्रमुख सम्पादक भए चाहिँ पाइएन भन्न पाइयो नि होइन? उसको पत्रिकाबाट के के आउँछ भन्ने कुरा हो कैलाश सिरोहियाले हेर्नु पर्थ्यो भनेको इन्टेन्सनल्ली कैलाश सिरोहियाहरू सन्दीपलाई बलात्कारी बनाउन चाहन्थे। मैले निवेदन हालेर रोकाएको हेर्नुहोस्।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
सन्दीपले भिजा नपाउनुको कारण त जुन देशले दिएन त्यसैको कारणले अरूको हुन्छ र। तर त्यो देशलाई मात्रै दोष लगाउने भन्दा पनि हाम्रा अहिलेसम्मका यत्र खेलकुद मन्त्रीहरू क्यानहरू के हेरेर बसे त? पहिले एउटा रेडी उसलाई इनकेस पर्छ खेल नजिकै आउँदैछ भने चाहिँ एउटा तयारीको अवस्थामा चाहिँ तत्परताको अवस्थामा बसिदिनु पर्ने थिएन। खेल आउन एक हप्ता छ। हामीले आज चाहिँ यहाँ विशेष के भन्ने भने अमेरिकाले सन्दीपलाई भिजा नदिनुको कारण के हो? हामीसँग डराएको कि खेलमाथि उसले हेगेमनी जमाएको हो? एउटा खेलाडीलाई अहिलेसम्म खेल हुने एक हप्ता अगाडिसम्म भिजा दिन सक्दैन भने त्यो देशले खेल किन आयोजना गर्यो? अरू देशले गर्थे हिजो। अमेरिकाको असक्षमपन हो कि हेपा प्रवृत्ति हो? यो कुरा हामीले प्रश्न उठाउनुपर्छ।
तपाईँलाई चाहिँ के लाग्यो, हेपापन हो कि अथवा दिन नचाहेको हो कि अथवा एनजिओ आइएनजिओले रोकेको हो कि, के लाग्छ तपाईँको विचारमा चाहिँ?
हेर्नुहोस्, एनजिओ आइएनजिओ त सञ्चालकै अमेरिका हो होइन? एनजिओ आइएनजिओलाई नबनाऊ अहिले केही पनि। अमेरिकाको सिङ्गो एक्लो हातमा छ यो कुरा, भिजा दिने नदिनेमा। मान्छे अहिलेसम्म किन दिँदैन त? खेल सुरु हुन एक हप्ता पनि बाँकी छैन। अरू देशका खेलाडी 2 महिनादेखि अगाडि जाने रोक्छ, ऊ डराएको, यो चाहिँ डराएको भन्छु है म। नेपाली खेलाडीसँग डराएको अमेरिका, डराउने ठाउँ त नेपाली खेलाडीले पनि बनाएका रहेछन्, एउटा खुसीको कुरा पनि हो। तर सन्दीपलाई रोक्नुको कारण के? किन पहिले पनि त्यत्रो धेरै दुःख दियो? विगतमा गत वर्ष पनि हामी यो विषयमा अमेरिकाको विरुद्धमा थोरै बोल्नु परेको थियो, बाध्य भएको थियौँ हामी सन्दीपको विषयमा भनेको अहिले आएर प्रमाणित त भयो। तर रोक्ने भए शक्तिशाली देशहरूलाई रोक, जाबो नेपालका खेलाडीहरू एक छाक खाएर माड पिठो खाएर देशलाई उनीहरूले देशको कुनै पनि खर्च नगरी, सत्ताधारीहरूले उनीहरूका लागि कुनै योगदान नदिकन यो अवस्थामा पुगेका खेलाडीलाई किन तडपाइरहन्छौ, किन रोक्छौ भनेर चाहिँ हामी आज अमेरिकालाई अनुरोध गर्छौँ। अनुरोध होइन, उनीहरूले गर्नुपर्ने कर्तव्य निभाऊ भन्छौँ हामी है। तिम्रो कर्तव्य हो हरेक देशका को को खेलाडी खेल्न जान्छन्, भिजा तुरुन्त देऊ, दिँदैनौ भने भोलि हामी राष्ट्रसङ्घमा गएर अमेरिकाले वर्ल्ड कप खेलाउन सक्दैन। यसरी पक्षपात गरी गरी कुनै देशका खेलाडी जान दिने, कुनै खेलाडी जान दिने, कुनै खेलाडीलाई भिजा नदिने, यो पक्षपातपूर्ण व्यवहार गरेको कारणले आइन्दा भविष्यमा अमेरिकामा कुनै पनि वर्ल्ड कप जस्ता ठुला गेम नहुन्। यो उसको इन्टरनल खेल होइन, अमेरिकाको आफ्नो मुठीभित्रको खेल होइन, विश्वका राष्ट्रहरूको साझा अधिकार भएको खेल हो यो होइन। त्यही भएर चाहिँ संयुक्त राष्ट्रसङ्घ मार्फत हामीले अमेरिकाले विभेद गरिरहेको छ, यो देशमा आइन्दा खेल नखेलाइदिनु भनेर भोलि गएर हामीले निवेदन गर्न बाध्य नहौँ। हामीले विभिन्न देशलाई पनि हामीले यो चाहिँ बोधार्थ भन्छ नि, बोधार्थ गर्नुपर्ने हुन्छ। राष्ट्रसङ्घमा वर्चस्व भएका देशहरूलाई आउँदा दिनमा अमेरिकामा खेल्न होस्, हामीमाथि धेरै यो अन्याय भयो भनेर भन्नुपर्ने अवस्था आउँछ हामीले भोलि। त्यसका लागि चाहिँ
भनेपछि यति बेला भिजा नपाइएको खण्डमा राष्ट्रसङ्घ पनि जाने र त्यहाँ निवेदन दिने भन्ने तपाईँले भन्नु खोज्नु भएको?
भोलिसम्ममा, आज रातभरिमा, भोलि बिहानसम्ममा 10 बजेसम्ममा निर्णय भएन सन्दीपलाई भिजा आएको भने हामी राष्ट्रसङ्घमा जान्छौँ, सबैजना जानुपर्छ। कतिजना हुन्छौँ, एकजना भए पनि सत्य खेलाडी जाँदैछ, कानुनी खेलाडी जाँदैछ, रोक्ने कारण के? अरू जान पाउने, अरू देशका जान पाउने, सन्दीपलाई रोकिनुको लिखित जवाब अमेरिकाले दिनुपर्छ। राष्ट्रसङ्घभित्र बाँधिएको शक्ति हो अमेरिका पनि, हामी पनि सबै हामीले के बुझ्नुपर्छ भने ल हाम्रा देशका नेता उनीहरूका मागी खाने भए, तर जनता, हाम्रो देश, हाम्रो देशले त्यो वर्ल्ड कपमा भाग लिएको अमेरिकाको बराबर हैसियत भएर लिएको हो। हामी पनि सार्वभौम राष्ट्र हौँ। अमेरिकाले वर्ल्ड कपमा जसरी भाग लियो नि त्यति सम्पूर्ण प्रावधानहरू मेरो देश नेपालले पनि पुरा गरेको, गरिब भए पनि के त्यति गर्न सकेको देश थियो। किन रोक्ने आज? किन त्यो देशले आयोजना गर्यो? अरू देशले गर्थे, हामी अन्त पठाउँथ्यौँ खेलाडी, अरू देशले ससम्मान अहिलेसम्म भिजा दिइसकेको हुन्थ्यो, रोक्नुपर्ने कारण के त? त्यही भएर हामी अमेरिकी राजदूतावासमा निवेदन गर्न जाँदैनौँ। यो उसको कर्तव्य हो, दायित्व हो। उसको कर्तव्य र दायित्व, अन्तर्राष्ट्रिय कर्तव्य र दायित्व निर्वाह गर्दैन भने भोलि 10 बजे पछाडि हामी राष्ट्रसङ्घमा गएर अमेरिकामा भइरहेको गेम आइन्दा दिनमा नदिने, अब वर्ल्ड कपहरू जस्ता खेलहरू आयोजना गर्न नदिने। अमेरिकाले विभेद गर्छ, धनी राष्ट्रलाई प्रवेश दिन्छ, कमजोर खेलाडीलाई प्रवेश दिन्छ अरू देशका, तर हाम्रो देशसँग डर आयो भने उसले दिन्न। यो गेमभित्रको, अन्तर्राष्ट्रिय खेलभित्रको हेगेमोनी हो है, दादागिरी हो, हेपा प्रवृत्ति हो। त्यो भनेर चाहिँ हामीले भोलि राष्ट्रसङ्घमा निवेदन बुझाउनुपर्छ, तपाईँहरू पनि जानुपर्छ। होइन भने कारण उसले दिनु पर्यो नि त। के त हाम्रो देशको अदालतले दिइसक्यो त न्याय, उसले रोक्नुपर्ने कारण के हो त? के फैसला उसले गर्ने हो त?
होइन, यो रोक्ने कारण के हुन सक्छ? सन्दीप लामिछानेको व्यक्तिगत जुन हिस्ट्री थियो, मुद्दा थियो, त्यही हो, त्यसमा सफाइ त पाइसकेका छन्।
त्यो जवाब उसले दिनु पर्यो, किन रोकेको भनेर त
त्यही हो, अथवा जस्तै कैलाश सिरोहिया पक्राउ परेका छन्, त्यसमा पनि अमेरिकाले असन्तुष्टि जनाएको छ, कतै त्यसैको त उपज होइन यो?
होइन, उपज हो। अब त नेपालीले मिनिङ जोड्न पाइयो। हेर्नुहोस्, गत वर्ष कैलाश सिरोहियाहरूले सन्दीपको जति खेदो गरे नि सबै क्यामेरामा भने, मैले प्रेस काउन्सिलमा गएर कान्तिपुरको विरुद्धमा निवेदन गरेको, बारम्बार बलात्कारी बलात्कारी भनेर छापिदिएको कैलाश सिरोहियाले। कैलाश सिरोहियाले छापेको भन्न पाइन्छ, प्रमुख सम्पादक भए चाहिँ पाइएन भन्न पाइयो नि होइन? उसको पत्रिकाबाट के के आउँछ भन्ने कुरा अब कैलाश सिरोहियाले हेर्नु पर्थ्यो भनेको इन्टेन्सनल्ली कैलाश सिरोहियाहरू सन्दीपलाई बलात्कारी बनाउन चाहन्थे। मैले निवेदन हालेर रोकाएको, हेर्नुहोस् प्रेस काउन्सिलमा गएर मसँग निवेदन छ। अनि अहिले आएर पनि कैलाश सिरोहियाको आतङ्क मचाएर यता सन्दीपको चाहिँ विषयलाई छाया पनि पारिएको छ, तर दुवैपट्टि अमेरिका किन जोडिरहेको छ? हाम्रो इन्टरनल विषय हो, प्रेस स्वतन्त्रताका कुरा छन्, विषय छ नागरिकताको, अनि हल्ला छ प्रेस स्वतन्त्रताको भन्नाले तपाईँहरू पनि पत्रकार त हो, पत्रकारले जे पनि गर्न पाइन्छ भनेको यहाँ। अनि हिजो रवि लामिछाने पनि पत्रकारै हुँदा होला नागरिकताको विषय उठ्या होइन र? दुईटा तिनवटा नागरिकताको विषय उठेको उनी के अरे रवि लामिछाने असल नेपाली छोरो भएको कारणले उसलाई कारवाही हुनै पर्ने। अनि इन्डियन छोरो सबै गुगलमा पोहोर खोज्दाखेरि भेटिन्थ्यो, तपाईँहरू सबैले खोजेरै निकालिदिनुहोस् ल, कैलाश सिरोहियाको नेपालमा कुन जिल्लाको कुन गाउँमा कुन झुप्रोमा जन्म भयो, उनको गाउँको मान्छेको विवरणसहित बोलेको विवरणसहित ल्याउनुहोस् त, भेट्नुहुन्छ।
त्यसो भए अहिले सिरोहिया पक्राउ परे, त्यसैको असन्तुष्टि स्वरूप अमेरिकाले यो गरेको हुनसक्छ।
अनि आज विदेशीले नेपाली नागरिकता लिँदाखेरि चाहिँ कारवाही गर्न नपाइने, प्रेस स्वतन्त्रता हुने, विदेशीले नेपालमा प्रेस सञ्चालन गरेका छन् भने जे पनि गर्न दिनुपर्ने खालका जुन अभिव्यक्ति आइरहेका छन् नि यहाँ, यो 12 भाइ र 13 भाइ जोडिने पनि हिजो एउटै कपिराइटका समाचार, एउटै कपीका समाचार हालेको कारणले देखिरहेछ। तर यस्तो हुँदैन, हाम्रो मातृभूमि ढल्दैछ यार, यहाँ सबै कुरा जाँदैछ विदेशीको बढी हस्तक्षेप भएको कारणले। हाम्रा खेलाडीमाथि हस्तक्षेप, हाम्रा नेताहरूमाथि हस्तक्षेप, हाम्रा पत्रकारमाथि हस्तक्षेप। हिजो अस्ति एउटा पत्रकारलाई सर्वोच्च अदालतले यो भ्रष्टाचारको विषयमा सार्वजनिक गरेको अडियो आउँदाखेरि त्यो पत्रकारको विरोधमा यिनीहरू लागे, प्रेस स्वतन्त्रता भनेर यो कैलाश सिरोहियाहरू उर्ले त नेपालीलाई चाहिँ जे भए पनि हुने, विदेशीलाई यहाँ केही पनि हुनु नहुने भनेको त हाम्रो देश त हाम्रो हातमा रहेनछ नि त। यो कुरा बुझौँ न अब। त्यही भएर नेपालका न्यायालयहरूले भोलि कैलाश सिरोहियाको विषयमा पनि नेपालको प्रहरी प्रशासनले न्यायालयले सत्य तथ्य हेरोस्, जहिले झुक्ने होइन, जहिले हामीलाई विदेशी प्रभुहरूले झुकाउने होइन, जनता साथमा हुन्छन्। सत्यतामा हेरेर चाहिँ परिणाम ल्याओस्, के हो गहिरो छानबिन हुनुपर्छ। रविको दुईटा नागरिकता चल्दैन भने सिरोहियाको पनि चल्दैन होला। यो विषयमा म रविको पक्षधर होइन, तर हामीलाई जुन वैदेशिक हस्तक्षेप भइरहेको छ नि, यी कुरा त हामीले खोजी गर्नुपर्छ। तपाईँलाई म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, कैलाश सिरोहिया लगायत उनका बाबुआमा नै नेपालमा जन्मेको, हुर्केको, पढेको, खेलेको, भूमि, घर, झुप्रो, टोल, घर भत्केछ अरे त्यो टोल छिमेकीले भनेको कुरा विवरण खोजेर ल्याउनुहोस् त ल, कसले सक्दो रहेछ।
अनि हाम्रो देशमा आएर दादागिरी मचाउने, हाम्रा खेलाडीमाथि दादागिरी, अनि कतिवटा नागरिकता बोकेर हिँड्दा हुने, हामीले नपाउने भनेको हाम्रो देश पूर्ण रूपमा उनीहरूको पकडमा हुनुपर्ने, कन्ट्रोलमा हुनुपर्ने। हामी बोल्छौँ हेर्नुहोस्, हामी मातृभूमिका लागि बोलेको। यति बोल्नुको कारणले म पनि हिजोदेखि हेर्नुहोस् वर्षौँ भयो म यिनीहरूकै काण्डमा, म सन्दीपकै बारेमा बोलेको कारणले त्यहीसँग जोडिएकाहरू शत्रु लाएर यो साथमा
त्यसो भए अन्त्यमा यो बताइदिनुहोस्, सिरोहिया पक्राउ परेकै कारण लामिछानेको भिसा रोकिएको होला त? के हो यसमा शङ्का गर्ने ठाउँ छ कि छैन?
कहीँबाट सम्बन्ध जोडिन पनि सक्छ। सिरोया काण्ड मच्चाएर पनि लामिछाने काण्ड छाया पार्दै पार्दै खेलकुदको सुरु हुने दिनसम्म रोकिदिने प्रपञ्च पनि हुन सक्छ। तर यी बिल्कुलै हुनु नहुने गतिविधि हुन्, गर्नै नहुने हो। सिरोया काण्डमा अमेरिकाको विषय चासोको विषय हुनुहुँदैन कि हिजो रवि लामिछाने विषयमा किन अमेरिका बोलेन त नागरिकताको विषयमा? आज सिरोयाको विषयमा किन बोल्छ त? विषय एउटै होइन। सिरोयाले विदेशीले नेपाली नागरिकता लिएको डबल ल्याएको छ, रवि लामिछानेले नेपालीले विदेशी नागरिकता लिएको, अझ अमेरिकाकै नागरिकता लिएको रवि लामिछाने विषयमा नबोल्ने, आज सिरोयाको विषयमा उर्लिने दुइटै पत्रकार थिए हिजो होइन। त्यो भनेको चाहिँ हामीलाई वैदेशिक हस्तक्षेप अति बढेर गएको छ। यो विषयमा सारा नेपाली सचेत हुनुपर्छ, न्यायालय सचेत हुनुपर्छ, प्रहरी सचेत हुनुपर्छ। पटक पटक नझुकुन्, कुनै पनि दबावमा प्रभावमा प्रलोभनमा हाम्रा प्रहरी प्रशासन अब नझुकुन्। मातृभूमिको शिर झुकाएर कुनै पनि पोस्टमा कुनै पनि निकायमा उच्च स्तरमा बसेको व्यक्तिहरूले एउटा जाबो विदेशी तल्लो स्तरकासँग झुक्नुपर्ने अवस्था नआओस्।
अब तीन दिन मात्र बाँकी छ, के छ अब सन्दीपले भिसा पाउलान् जस्तो लाग्छ, के छ अब यो दबाबले कुनै परिणाम निकाल्न सक्छ होला?
नेपालीले साथ दिन्छौँ। हेर्नुहोस्, होइन दबाबले परिणाम भन्दा हामीले दबाब दिने कुरा अमेरिकालाई दबाब दिने अनुरोध गर्ने कुरा होइन, उनीहरूको नियति चिन्ने हो हामीले, उनीहरूको परिचय झल्काइदिने हो हामीले। त्यही भएर सन्दीपले भिजा पाएनछन् भने राष्ट्रसङ्घमा निवेदन हालेर विश्वका लगभग माथि उच्च स्तरमा गनिएका 50वटा राष्ट्रलाई हामीले बोधार्थ पठाउनुपर्छ, अमेरिकाले नेपालमाथि अन्याय गर्यो भनेर।
तपाईँ त्यो गर्नुहुन्छ,
खेलमा हेगेमनी गरेर भोलि नै गर्ने हो नि, गर्नेछौँ हामी सबै मिलेर गर्ने हो फेरि है।
तपाईँ त्यो गर्नु।
हस् हस्, thank you ल।